नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल कम्युनिस्ट पार्टी सत्ताधारी राजनीतिक दल मात्र होइन, अर्को राजनीतिक दलको नाम पनि नेपाल कम्युनिस्ट पार्टी रहेको छ। त्यो कम्युनिस्ट पार्टीले न आफ्नो नाम निर्वाचन आयोगमा दर्ता गराएको छ, न दर्ता गराउने मुडमा नै रहेको छ। उसले यो व्यवस्था र यो संविधान यसले निकास दिँदैन र मानिसहरू वैकल्पिक प्रणालीको खोजीमा छन् भन्ने उसको धारणा रहेको छ। त्यो वैकल्पिक प्रणाली या व्यवस्था कस्तो खालको हो, त्यो नेपाल कम्युनिस्ट पार्टी जसलाई नेत्र विक्रम चन्दले नेतृत्व गर्नुभएको छ, त्यो पार्टीले खोजेको र अब जान खोजेको बाटो कुन हो, आज हामी यसमा अलिकति विस्तृत रूपमा कुराकानी गर्नेछौँ। कुराकानीको लागि हामीसँग यति बेला नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड भनेर निकै चर्चित हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
हिजो तपाईँको सम्बोधन पनि सुन्यौँ हामीले, खास राजनीतिक सन्देश चाहिँ केही पनि दिनु भएन भनेर अलिकति निराश थिए मानिसहरू।
हजुर। अच्छा, त्यसको दुईटा कोण हुन सक्छ। एउटा, नेपाली जनता धेरै आजिज छ। हिजोको कार्यक्रममा अहिले पछिल्लो दिनमा धेरै ठुलो अपेक्षा गरेको पार्टीले डिसाइसिभ प्रोग्राम पेश गरोस् भन्ने चाहना हुँदो, त्यो एङ्गलबाट हेर्दाखेरि जनताको त्यो प्रतिक्रिया स्वागतयोग्य नै छ। अब अर्को कोणबाट हेर्नुभयो भने अलिकति हाम्रो हिजोको कार्यक्रमलाई, हाम्रो पार्टीलाई, हाम्रो क्रान्तिलाई आलोचनात्मक ढङ्गले हेर्ने चाहिँ तपाईँको त्यो कोण पनि हुँदो। त्यो कोणबाट हेर्दाखेरि हिजो जे हामीले एनाउन्स गऱ्यौँ त्यसलाई चाहिँ तपाईँको अलिकति त्यो ढङ्गले बाहिर ट्विस्ट गर्ने कोसिस पनि भएको होला। त्यसो हुँदा हामीले हिजो मूलभूत रूपमा जे भन्नु थियो हामीले त्यो भन्यौँ। हामीले तिनवटा कुरा भनेका छौँ त्यहाँ। एउटा कुरा हाम्रो त्यो कार्यक्रमको के चाहिँ तपाईँको मिनिङ थियो, त्यसको महत्त्व के थियो, त्यसको अर्थ के थियो, नम्बर एक। नम्बर दुई, अहिले देशको समग्र स्थिति कस्तो छ, देशको चित्र कस्तो छ, नेपाली जनताको बिचमा चित्रण गर्न हामीले चाहेको थियौँ, त्यो राख्यौँ। तेस्रो कुरा भनेको सोलुसन के हो भनेर सोलुसन हामीले प्रस्तुत गरेको हो। सोलुसन भनेको तपाईँको अबको परिवर्तन हो, अबको क्रान्ति हो, अबको आन्दोलन हो। त्यसबाट स्थापित हुने जनताको आफ्नै राज्य सत्ता, आफ्नै शासन व्यवस्था र आफ्नै लिडरसिप, यी कुरा हामीले प्रस्तुत गऱ्यौँ। मलाई लाग्दछ हामीले मूलभूत रूपमा विकल्प पनि प्रस्तुत गरेका छौँ।
त्यो विकल्पको रूपमा तपाईँले जुन प्रस्तुत गर्नुभयो नि कि आफ्नै राज्य सत्ता र नेतृत्व पनि आफ्नै, त्यो भनेको चाहिँ अलिक बुझ्ने भाषामा भन्नुहोस् त।
हजुर, हो, आफ्नै हो। यो सायद नेपाली जनताको ठुलो जिज्ञासा पनि छ। यहाँले अहिले जो प्रश्नको रूपमा यहाँ राख्नु भएको छ, हामीले के भन्यौँ भन्दाखेरि नेपालको विगतको चाहिँ तपाईँको हाम्रो समाजको विगतको इतिहास र अवस्थालाई हेर्नुभयो भने, नेपालको क्रान्ति आन्दोलनको इतिहास र अवस्थालाई हेर्नुभयो भने धेरै ठुल्ठुला सङ्घर्ष जनता गर्दै आएको छ। ती सङ्घर्ष आफ्नो नेतृत्वको निम्ति जो आफूलाई आवश्यक पर्ने नेतृत्व विद्यमान थियो, एक आफ्नै राजनीतिक अधिकार, आफ्नै सत्ताको निम्ति, आफ्नै व्यवस्थाको निम्ति जनताले सङ्घर्ष गरेका थियो। राणाहरूको विरुद्ध सङ्घर्ष गर्ने बेला पनि जनताको त्यही चाहिँ तपाईँको एजेन्डा थियो। त्यही भएर त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गरेका थियो। पछिल्लो दिनमा कम्युनिस्टहरूले नेतृत्व गर्ने बेला पनि जनताको त्यही चाहिँ तपाईँको एजेन्डा थियो। 10 वर्षमा माओवादीहरूले जनयुद्धले नेतृत्व गर्ने बेला पनि त्यही थियो। 62-63मा आउने बेला पनि संयुक्त रूपमा पनि त्यही एजेन्डा प्रस्तुत भएको थियो। बडो विडम्बना के भयो भन्नुहुन्छ भने जनताले कहिल्यै पनि तपाईँको आफ्नै सत्ता हुन्छ नि, आफ्नै राज्य सत्ता, राज्य सत्ता भन्दाखेरि देशको पोलिटिकल पावर, देशको पोलिटिकल पावर, राजनीतिक शक्ति आफ्नो हातमा लिने जनताको चाहिँ तपाईँ चाहना जो थियो, आफ्नै शासन व्यवस्था।
राज्य सत्ता।
तपाईँले अहिले हेर्नु भएको छ नि, अहिलेका शासन गर्ने मान्छेले आफ्नै शासन व्यवस्था, मैले भन्दैछु, यतै भन्दैछु, आफ्नै शासन व्यवस्थाको जनताले परिकल्पना गरेका थिए।
अहिले
आफ्नै लिडरसिप, जुन लिडरसिप देश र जनताको प्रतिनिधित्व गरोस्, त्यसको चाहिँ मुक्ति र स्वाधीनताको प्रतिनिधित्व गरोस्, नेपाली जनताका दुःख दर्द जो छन् त्यसलाई हटाउने चाहिँ तपाईँको नेतृत्व गरोस् भन्ने चाहन्थ्यो। त्यसको निम्ति आन्दोलन गर्यो। बडो विडम्बना के भयो भने कोही पनि आन्दोलनको बेलामा आन्दोलन धोका, आन्दोलन धोका, नयाँ चाहिँ तपाईँको शासकहरू पुरानो सत्तामा त गए, नयाँ शासकहरू पुरानो सत्तामा गए, तर शासन सत्ता नै नयाँ बनेर जनता सत्तासीन कहिले पनि हुन सकेन।
त्यो पुरानो सत्ता भयो,
त्यो पुरानो सत्ता
क्रान्ति भयो, क्रान्तिमा केही आशाहरू पनि दिए, त्यसपछि
क्रान्तिको प्रक्रियामा आशाहरू पनि पैदा भए, निर्णायक नभएर त्यो प्रतिक्रान्तिमा बदलियो, निराशामा बदलियो।
पैदा भए।
त्यो यो स्थितिबाट देश गुज्रिराखेको छ।
ए, यसको मतलब त्यो सम्झौतामा जब राजनीतिक आन्दोलनहरू सकिन्छ नि, त्यसपछि तपाईँले भनेको त्यो प्रतिक्रान्तिमा बदलिन्छ।
हो, प्रतिक्रान्ति भयो। त्यसलाई म के भनौँ भन्दाखेरि
त्यसलाई तपाईँहरूले भलिमाथि बुझ्नुभयो होला नि कि यदि सम्झौतामा राजनीतिक क्रान्ति सकियो भनेदेखि प्रतिगमनमा जाँदो रहेछ, प्रतिक्रान्ति हुँदो रहेछ भनेर।
हजुर
त्यसपछि तपाईँहरू निर्णायक आन्दोलन गर्ने।
हो, अनि हामीले के भन्यौँ भन्दा विगतको स्थिति त्यो रह्यो, यसको अन्त्य हुनुपर्छ भन्ने छ। र अहिले मैले अझ प्रसङ्ग मेरो कहाँ थियो भन्नुहुन्छ भने 62-63मा आउने बेला नेपाली जनतालाई र हाम्रो राष्ट्रलाई सबभन्दा डरलाग्दो धोका भएको त्यसपछि हो।
62-63।
62-63मा आउने बेला सामाजिक रूपमा डोमिनेसनमा परेको महिला, दलित, जनजाति, उत्पीडित क्षेत्र यी सबै जनताको प्रतिनिधित्व गर्ने पार्टी थियो माओवादी पार्टी। त्यसले सुरु जनयुद्ध जसरी उठान गर्यो त्यो सही हुनुले र त्यसको प्रतिनिधि हुनुले नेपालमा अरू सबै राजनीतिक पार्टीप्रति आस्था राख्ने र समर्थन गर्ने जनता एकपछि अर्को माओवादी पार्टी र आन्दोलनको वरिपरि गोलबन्द हुँदै आए नि त। 62-63 वरिपरि आउने बेला के भयो, त्यो एउटा उचाइमा गएको थियो। तपाईँलाई थाहा छ माओवादी काठमाडौँ छिर्ने बेलामा के थियो, एउटा आकर्षणको वस्तु थियो।
आकर्षणको वस्तु।
नेताहरूलाई हेर्न कार्यक्रममा लाखौँ लाख जनता, हजारौँ हजारौँ जनता आउँथे। यो सही बाटो थियो तपाईँले भनेको। जब 62-63देखि यतातिरको यात्रा भयो, आन्दोलन पछिको यात्रा, जब आन्दोलन 19 दिनको आन्दोलनसम्म पनि देखाएको थियो, आन्दोलन पछिको यात्रा जुन अगाडि बढ्यो, नेताहरूले जनयुद्ध, त्यो बेलाका एजेन्डा, जनताले गरेको बलिदान सब छोडे, बिर्से।
त्यहाँनिर चाहिँ धोका त्यहाँबाट भयो।
एउटा गम्भीर गल्ती त्यहाँनिर नेपालको राजनीतिक आन्दोलनमा एउटा गम्भीर गल्ती
तपाईँले अघि जुन भन्नुभयो, तपाईँले भन्दै हुनुहुन्थ्यो नि कि आन्दोलन धोका, आन्दोलन धोका, होइन?
हो। आन्दोलन धोका, आन्दोलन सम्झौता धोका, आन्दोलन सम्झौता धोका
त्यो 19 दिने आन्दोलनसम्म पनि ठिकै थियो, त्यसपछि चाहिँ धोका।
ठिकै थियो। त्यसपछिको प्रोसेस जो त्यसलाई शान्तिको स्वरूप दियो,
तपाईँले जुन अघि भन्नुभयो नि त्यहाँ रातारात दलाल पुँजीपतिहरूको चाहिँ वर्गको चाहिँ उत्थान गरियो अथवा सिर्जना गरियो जुन भन्यो, त्यो रातारात त त्यसरी आउँदैन नि, होइन?
कति वर्ग उत्थान गरियो, सिर्जना गरियो,
त्यो मैनको हुने त होइन नि। हिजो त्यसरी लडेको भिडेको, मर्न पनि मार्न पनि तयार भएको नेतृत्व नै थियो नि त, होइन?
होइन?
र जो अहिले पनि पार्टीको पनि नेतृत्व, सरकारको पनि नेतृत्व गरिराखेको छ, त कसरी त्यो दलाल पुँजीपति वर्गमा परिणत भयो त्यो?
यसको धेरै ठुलो कारण छ, धेरै ठुलो कारण छ यसको। एउटा कुरा तपाईँले हेर्नुहोला कि अहिलेको विश्व साम्राज्यवाद दुनियाँका सबै देशलाई आफ्नो नियन्त्रणमा राखिराखेको छ र दुनियाँका सबै देशका चाहिँ तपाईँ देशमा शासन गर्ने राजनीतिक पार्टी वा व्यक्तिहरूलाई अनि आफ्नो चाहिँ तपाईँको आफ्नो दलालको रूपमा प्रयोग गरिराखेको छ, आफ्नो पकडमा राखिराखेको छ, त्यसले आफ्नो नियन्त्रणमा राखिराखेको छ।
पकडमा?
जब तपाईँ हेर्नु होला कसरी बदलिन्छ भन्ने कुरा गर्नुभयो नि, जब जनतालाई त्यसले आधार मान्न छोड्छ, जनताको शक्ति नै अपराजेय शक्ति हो भन्ने चाहिँ तपाईँको वैज्ञानिक मान्यतालाई त्यसले चाहिँ तपाईँको परित्याग गर्न थाल्छ अनि आफ्नो राष्ट्र नै सबभन्दा ठुलो चिज हो भन्ने कुरा त्यसले परित्याग गर्न थाल्छ। त्यो बेलामा दलाल क्यारेक्टर जन्मिन्छ। त्यो दलाल क्यारेक्टरको चाहिँ तपाईँको इकोनोमिक रिलेसन भनेको दलाल पुँजी हो। त्यो क्लास आयो यहाँ। त्यस कारणले तपाईँले हेर्नु होला, म यहीँनिर उदाहरण दिइहालौँ कि
त्यो के स्वार्थबाट पलाउँछ त्यो?
त्यो यस्तोबाट पलाउँछ।
निजी स्वार्थ?
अनि त्यसको जस्तै मान्नुहोस्, इकोनोमिक इन्ट्रेस्ट हेर्नुभयो भनेपछि पर्सनल चाहिँ स्वार्थ भयो, निजी स्वार्थ भयो।
स्वार्थ भयो।
कम्युनिस्ट अथवा भन्नुहोस् डेमोक्रेसी हामी जे भन्छौँ होइन, कम्युनिस्ट पार्टी, कम्युनिस्ट सिद्धान्त अथवा वैज्ञानिक सिद्धान्त भनेको त सामूहिक स्वार्थ, सामूहिक स्वामित्व, सामूहिक सम्पत्ति हो, सामूहिकता हो।
भन्छौँ।
हामीले त्यही चाहिँ विचार, त्यही नीति र त्यही कार्यक्रम प्रोजेक्सन गर्न सकेका कारणले गर्दा 10 वर्षमा हामीले त्यो उचाइ हासिल गरेको। ओके, अब प्रश्न तपाईँले हेर्नु, हिस्ट्री हेरिरहनु भएको छ नि, 46 सालको आन्दोलन हुने बेला त हाम्रो त्यो बेला पार्टी नेपाल कम्युनिस्ट पार्टी मोसाल जो थियो, संयुक्त वाम मोर्चा पनि बनाइयो त्यो बेला, के अरे संयुक्त राष्ट्रिय जनआन्दोलन पनि बनाइयो, त्यसको त धेरै ठुलो स्पेस थिएन नि। त्यो चाहिँ यद्यपि त्यो चाहिँ तपाईँको 46 सालको आन्दोलनमा सहभागी भयो,
योगदान थियो, सहभागी भयो, तर स्पेस सानो थियो हो।
तर त्यसको धेरै ठुलो स्पेस थिएन। मैले के भनौँ भन्दा स्पेस धेरै ठुलो थिएन भन्नुको अर्थ के थियो, पार्टी ठुलो थिएन, लिडरसिपको हाई नेसनल थिएन भन्ने हो नि त्यो त। त्यो बेला त मेनली काङ्ग्रेसको थियो, अनि चाहिँ तपाईँ वाम मोर्चाहरूको थियो, माले एमाले
तर 62-63मा त स्पेस पनि ठुलो थियो, लिडरसिप पनि थियो।
होइन। 62-63मा त लिडिङै हाम्रो थियो।
अनि एजेन्डा पनि थियो।
होइन, लिडिङ हाम्रो थियो, संसदवादीहरूको सपोर्ट थियो, सहभागिता थियो। 62को विशेषता त्यो हो, 62 63को विशेषता त्यो हो।
तर त्यो अचानक नि त्यति बेलाको नेतृत्व भनेको त प्रचण्डजी त हो नि होइन, कुरा लुकाएर कति गर्ने होइन त, उहाँकै नेतृत्व थियो नि त।
नयाँ नयाँ कुरा
उहाँ दलाल रातारात कसरी त्यो पुँजीपति वर्गमा उहाँ परिणत हुनुभयो?
मैले भन्दैछु। नम्बर एक चाहिँ तपाईँको उहाँ दलाल पुँजीपति वर्गको तपाईँको इकोनोमिक रिलेसन त्यहाँ भयो, व्यक्तिगत स्वार्थ हो, व्यक्तिगत स्वामित्व नम्बर एक। नम्बर दुई, राष्ट्र जनताको निस्वार्थ सेवा गर्नु भनेको कुरा इतिहासमा सामान्य कुरा छैन। यहाँले हेर्नु भएको छ नि, 7 सालदेखि कन्टिन्यू नेपालमा राष्ट्रिय आन्दोलन चलिराखेको छ। समय विशेष, कालक्रम विशेष र घटना विशेषमा लिडरसिपहरू र पार्टीले नेतृत्व गरिराखेका छन्, तर कसैले पनि गन्तव्यमा पुर्याउन सकेका छैन। त्यो भनेको के हो भन्दा न हाम्रो देशले अहिलेसम्म लिबरेसन प्राप्त गरेको छ हो, न नेपाली जनता फुल फेजमा राजनीतिक अधिकार चाहिँ अधिकारले सम्पन्न भएको छ। त्यसो भए त एजेन्डा त के भयो भन्नुहुन्छ भने उठान भयो, थाती रह्यो, त्यसको सम्बोधन भएन अहिलेसम्म। अझ इभन पछिल्लो 62 63मा आउने बेलामा नेपाल कम्युनिस्ट पार्टीले गरेको पहल र त्यो समयमा त्यो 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 पेरिफेरीमा आउने बेलामा पनि त्यसको सम्बोधन भएन भने धोका हुँदै धोका हुँदै आयो। मैले अघि तपाईँलाई भने नि, भनेपछि मैले भन्दा दोस्रो के छ भन्नुहुन्छ भने दलाल, म यहीँनिर दलाल म यहीँनिर म भनिहाल्छु, दलाल पुँजीपति हुनको निम्ति अर्को कारण भनेको नेपालमा क्रान्ति र नेपालमा राष्ट्रिय स्वाधीनताको मुद्दा सानो पनि छैन, त्यसको सम्बोधन गर्नु र निर्णायक बनाउनुमा सजिलो कुरा पनि छैन।
भनेको त्यहाँ पनि यहाँ पनि एजेन्डा उठान मात्रै भयो। तर यसमा नि होइन, तर यहाँनिर अलिक फरक के छ भने
त्यस कारणले अर्को के पनि हो भन्नुहुन्छ भने विदेशी शक्तिहरू, साम्राज्यवादी शक्तिहरूका अगाडि आत्मसमर्पण गरेको हो। त्यो आत्मसमर्पणले पनि के बनाउँछ, उता दलाल पुँजीवाद जन्माउँछ। दोस्रो कुरा त्यो हो। तेस्रो कुरा तपाईँले हेर्नुहोला, पोलिटिकल पार्टीका नेताहरूमा देखिने चाहिँ तपाईँको निम्न पुँजीवादी चरित्र जो छ नि, पुँजीवादी चरित्र जो हाम्रो नेपाली समाजको आम विशेषता छ हो, त्यो निम्न पुँजीवादी चरित्रले पनि के गर्छ भन्नुहुन्छ भने धेरै पोलिटिकल आफ्नो लाइफ र क्यारेक्टरलाई अस्थिर बनाउँछ। त्यसमा कुनै बेला त्यो कम्युनिस्ट भएर देखिन्छ, कुनै बेला त्यो काङ्ग्रेस भएर देखिन्छ, कुनै बेला त्यो राजावादी भएर देखिन्छ। हेर्नु भएको छ नि, बहुरङ्गी हुन्छ। त्यो बहुरङ्गी चरित्रले पनि काम गरेको छ। र अर्को जनता हो, कलाकारै भयो, कलाकारै भएर त चाहिँ तपाईँको बेइज्जत भएको छ त अहिले नेपालमा पोलिटिक्सकै बेइज्जत होला जस्तो छ।
त्यो त कलाकारै भयो नि त्यसो त।
तपाईँ हामीले यहाँ स्ट्रगल नगरे भए त पोलिटिसियनको त बेइज्जत थियो।
यो कलाकारिता चाहिँ फेरि त्यसलाई फेरि यसो पनि भनिन्छ नि, समयको पदचाप पहिलाएको पनि भन्छन् कसै कसैले होइन।
होइन, त्यस्तो हुँदैन,
नेतृत्व भनेको चाहिँ चलायमान हुन्छ भन्छ नि, जस्तो पाकिस्तानको अस्ति प्रधानमन्त्री इमरान खानले पनि भन्दैछ नेतृत्वले चाहिँ समयअनुसार युटर्न लिनुपर्छ भनेर।
होइन होइन, यस्तो हो, त्यो हो, सही हो, त्यो चलायमान हुनुपर्छ, त्यो चलायमान हुनुपर्छ, सही हो, गतिमान हुनुपर्छ, त्यो सही हो।
हाम्रो प्रचण्डजीले पनि भन्नुहुन्छ।
त्यो भनेको सिद्धान्तबाट विचलित हुने होइन, गतिमान भनेको विचारबाट विचलित हुने होइन, तपाईँको पोलिटिकल कार्यक्रमबाट विचलित हुने होइन। चलायमान भनेको नि यो चाहिँ तपाईँको कम्युनिस्ट पुँजीवादी हुने होइन चलायमान भनेको, होइन। डेमोक्रेटहरू चाहिँ तपाईँको सामन्तवादी हुने होइन चलायमान भने, यो त विचलनता हो, डेभिएसन भन्छ यसलाई। चलायमान भनेको हाम्रो राष्ट्रको मुक्ति र नेपाली जनताको आफ्नै राज्य सत्ता स्थापना गर्नको निम्ति जब मुभमेन्ट चल्छ हो, जब क्रान्ति अगाडि बढ्छ, त्यो क्रान्ति र आन्दोलनको प्रक्रियामा आउने नयाँ नयाँ वस्तु स्थितिलाई ठिक ढङ्गले पक्रिनु हो। जस्तै हामीले भन्यौँ, तपाईँलाई म एउटा उदाहरण दिउँला। अस्ति भर्खर मात्रै साउन 22 वरिपरि, साउन महिना भदौ महिना वरिपरि यो सरकारले हाम्रो पार्टीको विरुद्ध ठुलो दमन गरेको थियो। हामी त उसको कस्टडीमा थियौँ हो, त्यो बेला हामी कस्टडीभित्र लडिरहेका थियौँ।
तपाईँ नै हुनुहुन्थ्यो।
त्यो परिस्थिति भनेको सरकारले हाम्रो क्रान्ति पार्टी र नेपाली जनताको क्रान्ति आन्दोलनका विरुद्ध सिर्जना गरेको प्रतिकूल अवस्था हो त्यो। त्यसका विरुद्ध हामी सचेत ढङ्गले लड्यौँ। त्यो बेलामा सरकारले दमन गर्ने बेलामा हामी चलायमान हुनुपर्छ भनेर हामीले आत्मसमर्पण गरेको भएपछि भए के हुन्थ्यो? त्यो चलायमान हुँदैन थियो, त्यो त चाहिँ तपाईँको त्यो त पतन हुन्थ्यो, विचलनता हुन्थ्यो त्यो। हामी लड्यौँ, लडेर के गर्यौँ भन्नुहुन्छ नि, कन्सियसली लड्दै लड्दै भित्र हामी लड्यौँ, बाहिर जनता लड्यो, तपाईँहरूले साथ दिनुभयो। 50 दिनभन्दा बढी टेक्न सकेन अहिलेको ओली सरकारको हाम्रा विरुद्धको दमन। धेरै ठुलो पोलिटिकल लस बेहोर्नु पर्यो, जनताले हामीलाई साथ दियो।
अहिले सरकारले तपाईँलाई के दमन गरिराखेको छ?
एक गरेकै छ नि, अहिले पनि तपाईँहरूले हेर्नुभयो नि, हाम्रो पार्टीलाई त अघोषित प्रतिबन्ध जस्तो लागेको छ, हिजो मैले त्यहाँ भने एक है,
तर फेरि हिजो त्यत्रो सभा पनि गरेर दिनु,
त्यो त हाम्रो बलले हो, उसले सके भए त त्यो सभा गर्न दिँदैन थियो। म तपाईँलाई भने त्यो सभाका विरुद्ध हो हेर्नु होला,
त्यत्रो राता मान्छेहरू मार्च पास गरे, त्यहाँ गएर तपाईँ बोल्नुभयो त्यत्रो बेर घन्टौँ घन्टासम्म रोकेन नि।
अझै हेर्नु होला, त्यो कार्यक्रमका विरुद्धमा चाहिँ हेर्नु होला 15 दिन अगाडिबाट षड्यन्त्र छन्। म कति त्यसका विरुद्ध भिड्या छु भन्ने कुरा मलाई थाहा छ।
हाम्रो पार्टी र हामी लिडरसिप भिड्दा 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 8 गते आउने बेला हामीले त्यो भव्य र ऐतिहासिक रूपमा सम्पन्न गऱ्यौँ। किन भन्दाखेरि हाम्रो यो पोलिटिकल कार्यक्रम थियो, यो शान्तिपूर्ण कार्यक्रम थियो। यो कार्यक्रम
यो कार्यक्रम गर्दाखेरि म एकैछिन रोकेँ तपाईँले, यो कार्यक्रम गर्दाखेरि होइन, म ल्याइहाल्छु, मैले ल्याइहाल्छु।
मेरो अघिको तपाईँ प्रसङ्ग छुट्यो, म त्यसलाई छुट्यो म। हजुर
त्यो यो कार्यक्रम गर्दाखेरि चाहिँ यो कार्यक्रम हामी शान्तिपूर्ण तवरमा गर्छौँ, यहाँ अरू दायाँ बायाँ केही पनि हुन्न भनेर तपाईँले कबुल गर्नुभएको थियो।
होइन, यस्तो हामीले के भन्यौँ भन्दाखेरि जस्तै मङ्सिर 8 गते त्यसको आफ्नै महत्त्व छ। हाम्रो यो अहिलेको नेपाल कम्युनिस्ट पार्टी किरणजीबाट अलग हुने बेलामा 2071 साल मङ्सिर 8 गते निर्माण गरेको, स्थापना गरेको पार्टी हो। त्यो पार्टी निर्माण र पार्टी स्थापना दिवसलाई हामीले एउटा उत्सवको रूपमा मनाउन चाहेका थियौँ र त्यो कार्यक्रम आयोजना गरिएको थियो। यो कार्यक्रम त पोलिटिकल कार्यक्रम थियो। यो कार्यक्रमलाई बिथोल्नको निम्ति यति भनियो कि हतियारबद्ध चाहिँ तपाईँको हतियार, सेना, बम सहित ल्याएर नेपाल कम्युनिस्ट पार्टीको भ्यालीमा छिर्दैछ भन्ने चाहिँ तपाईँको टेरर पैदा गरेर यो कार्यक्रम हुन नदिने, यो कार्यक्रममा जनताको सहभागिता घटाउने, यो कार्यक्रमको चाहिँ तपाईँको प्रभावलाई घटाउने धेरै कुचेष्टा गरियो, धेरै षड्यन्त्र गरियो। त्यो तत्त्वसँग मैले भनेको छु, ती नेपालका क्रिमिनल दलाल तत्त्वहरू छन्, त्यो हामीलाई थाहा छ। तिनका विरुद्ध सङ्घर्ष गर्दा गर्दै गर्दै जाँदा अस्ति 8 गते भव्य रूपमा सफल भयो।
तपाईँहरू हतियार पनि ल्याउँदै हुनुहुन्छ भनेर पनि प्रचार भयो।
म्याक्सिमम नि
कसले? मैले त सुनिनँ त्यो त।
सुन्नुपर्ने त तपाईँले अहिले भनिरहनु भएको छैन जस्तो लाग्छ। तपाईँको सूचनामा पनि चाहिँ नभएको त होइन, होइन नहुन पनि सक्ला फेरि, तर मलाई लाग्दछ तपाईँको सूचनामा छ।
म त यसको सामना तपाईँले गर्नु पर्यो।
म त्यसको सामना मैले गर्नु पर्यो, अझ मैले नै गर्नु पर्यो, किनभने त्यसको ओभरडिल मैले नै गरिरहेको थिएँ।
ए तपाईँले
अनि मैले के भने भन्नुहुन्छ भने यस्तो मूर्खता गर्नु हुँदैन कि, मूर्खतापूर्ण चाहिँ तपाईँको अफवाह फैलाउनु हुँदैन कि राज्य चलाइराखेका मान्छेहरूले।
तर तपाईँलाई एउटा मनमा यस्तो लागेको थियो होला नि, अलिकति साउन्डको कुरा अघि गर्दै हुनुहुन्थ्यो नि, समातेको छ, थुनेको छ, छोडेको छ, फेरि समातेको छ, ओहो म फेरि गएर त्यहाँ सभा गर्दाखेरि मेरो हालत फेरि त्यही हुनसक्छ भन्ने लागेको थिएन?
हजुर, मलाई किन्चित चिन्ता छैन त्यो, मलाई कोही न्यूनतम मलाई चाहिँ चिन्ता पनि थिएन, न्यूनतम डर पनि थिएन।
साँच्चीकै?
साँच्चै रियल के भन्नु म तँलाई, तपाईँलाई मेरो अन्तरात्मादेखिको कुरा हो त्यो। किन भन्दा हामीलाई के थाहा छ, दुनियाँले जानी मानी आएको कुरा के हो भन्दा तपाईँ चाहनुहुन्छ यो देशलाई स्वाधीन बनाउन, तपाईँ चाहनुहुन्छ यो देशलाई मुक्ति दिन, तपाईँ चाहनुहुन्छ तपाईँको हिस्ट्रीमा हेर्नुभयो भने जै बेलामा जनताका, नेपाली जनता म भन्छु, जै बेलामा नेपाली, म यहीँनिर भने जै बेलामा नेपाली जनताका परम्परागत आफ्नै किसिमका सत्ता व्यवस्था थिए एकीकरण पूर्व, एकीकरण भइसकेपछि भौगोलिक रूपमा त एकीकरण भयो, ठुलो देश भयो नेपाल, तर जनताको राजनीतिक अधिकारको आर्थिक अधिकार, सामाजिक अधिकार, सांस्कृतिक अधिकारको दृष्टिले खोसियो।
अघि
म यसरी अलिकति है खोसियो एकीकरणपछि। त्यो बेलादेखि अहिलेसम्म तपाईँले हेर्नुभयो भने त्यो त एकदम अनगोइङ छ नि, जनताको अधिकार स्थापित गर्ने कुरा सन्दर्भमा हुन सकेका छैन, जटिलता छन्। यो कुरा सामान्य छ। यो कुरा गर्छौँ भन्ने मान्छेले के गर्नुपर्छ? पहिला देश र जनताको निम्ति आफूलाई आवश्यक पर्दा जुनसुकै बेलामा ज्यान हत्केलामा राख्ने तयारीका साथ हिँड्नुपर्छ। सायद प्रचण्डजी सधैँ ज्यान हत्केलामा राख्ने तयारी गरेर नहिँड्या उनीहरूले 62 63 पछि ठुलो खतरा आयो, छोडिदिनु भयो, उता लाग्नु। त्यस कारणले
ए भनेको जब सुरक्षाको खतरा भयो, ज्यानको खतरा भयो।
आज यहाँ नेपालका नेताहरू त यति धेरै हेर्नु होला, नेपालका नेताहरू त यति धेरै पाखण्डी छन् कि मैले तपाईँलाई भन्छु, यति धेरै झुटको खेती गर्छन् कि जसका कारणले गर्दा त देशको यो दुर्दशा भएको छ।
मैले अघिदेखि तपाईँ नबुझेँ नि, यो रातारात यो दलाल पुँजीपति वर्गमा परिणत भयो र त्यो साम्राज्यवादीहरूले त्यहाँनिर त्यस्तो खालको वेदन गरे, तपाईँ जुन भन्दै हुनुहुन्छ नि, त मर्न पनि तयार, मार्न पनि तयार, मरेको भए पनि आज कैयौँ वर्ष भइसक्थ्यो होला।
म भन्दैछु होला होला हो,
त्यस्तो मान्छे किन फेरि त्यो कसैको दलाली गर्नुपर्ने, कसैको पछि लाग्नुपर्ने, पैसाको लागि मरिहत्ते गर्नुपर्ने? मलाई यहाँनिर तपाईँले लगाएको चस्माको लेन्स अलिक बदल्ने हो कि भनेर मात्रै।
होइन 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 बदल्ने होइन, म अझ यसलाई सार्प बनाउनुपर्छ, लेन्सलाई सार्प बनाउनुपर्छ। हेर्नु होला, त्यो पुष्टि गरेन नि त, फ्याक्टले पुष्टि गरेन नि त। र अहिले त के पुष्टि गर्यो भन्नुहुन्छ भने त्यो बेलाका माओवादी नेताहरू जसले मूल नेतृत्व गरिराखेका थिए, उनी त के, उनले भन्ने बलिदान त अरूले गरोस् भन्ने मात्रै रहेछ, अरूका छोराछोरीले गरोस्।
आफूले होइन, आफूले होइन।
फ्याक्टले त्यही पुष्टि गरेन त भने क्या, जस्तै अरूका छोराछोरीले गरोस्, अरू नेताहरूले गरोस्, अरू कार्यकर्ताहरूले गरोस्, होइन, जनताका छोराछोरीले गरोस्, आफ्ना छोराछोरीले गर्नु परेन, आफूले गर्नु परेन। जै बेलामा आफूले गर्नुपर्ने खतरा आयो, हेर्नु होला, आन्दोलनमा क्रान्तिमा जै बेलामा लिडरसिपले खतरा लिनुपर्ने बेला आयो, त्यो बेला त आत्मसमर्पण गरिहाले। भनेपछि त निरन्तर चाहिँ बलिदान र निरन्तर ज्यान हत्केलामा कहाँ राखे त, फ्याक्टले पुष्टि गरेन। त्यस कारणले पाखण्डी भनेको मैले।
यो तपाईँ अघिदेखि भनिराख्नु भएको छ नि, यो चाहिँ आन्दोलन, क्रान्ति, सम्झौता, धोका।
धोका हो,
म यो प्रश्नलाई अर्को ढङ्गबाट हेरौँ।
हुन्छ हुन्छ
अब तपाईँहरू जुन यो वैकल्पिक प्रणालीको, वैकल्पिक व्यवस्थाको चाहिँ हामी तयार हुँदैछौँ, हामी वैकल्पिक एउटा शक्तिको रूपमा तयार हुँदैछौँ जुन भन्दै हुनुहुन्छ नि, यो त हरेक नेतृत्वलाई लागू हुने रहेछ नि त। साम्राज्यवादीहरू, तपाईँहरूको भाषामा भन्यो भने साम्राज्यवादीहरूले त हरेकलाई आफ्नो पोल्टामा, आफ्नो गिरफ्तमा लिन सक्ने रहेछन्।
हो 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 हो।
त भोलि तपाईँहरूमाथि, तपाईँहरूको नेतृत्व विप्लवजी हुनुहुन्छ, त उहाँमाथि पनि त एक किसिमका चाहिँ खेलहरू हुन सक्छ नि त।
एकदम सही कुरा हो। नेपालमा त त्यो के भएको छ भन्दा झन् झन् पोलिटिकल सेक्टरमा अहिलेसम्मको नेपालको पोलिटिकल सेक्टरमा एउटा कल्चर जस्तो भएको छ। आन्दोलन गर्ने, जनतालाई धोका दिने, मालिकहरूको चाहिँ तपाईँको अगाडि आत्मसमर्पण गर्ने, चाकरी गर्ने, सत्तामा पुरानो सत्तामा जाने, सम्झौता गर्ने, यही बात हो।
दिने हो, हो,
अहिले पनि त्यो खतरा आउला कि नआउला? त्यो खतरा आउँछ। एक हेर्नु होला, त्यो आउँछ भनेर हामी क्लियर भएर नै अगाडि बढेका छौँ, प्रष्ट भएर हामी अगाडि बढेका।
प्रश्न हुनुहुन्छ।
एक दोस्रो कुरा तपाईँको त्यो षड्यन्त्र गर्ला कि नगर्लान् विदेशी शक्तिहरूले? जस्तै नेपालको स्वाधीनताको सन्दर्भमा इन्डियाको शासकवर्ग हुन्छ, वेस्टर्न शासकवर्गहरू हुन्छन्, त्यो गर्ला कि नगर्ला? अहिलेसम्म नेपालमा त्यही गरेन नै आफ्नो राजनैतिक चाहिँ तपाईँको प्रभुत्व जमाएका कारणले गर्दा तिनले गर्छन् पनि, त्यो पनि प्रष्टै कुरा छ होइन।
गर्छन् नै।
अब मैले तपाईँलाई भन्ने के हो भन्नुहुन्छ भने यही कुरालाई क्रस गर्न हामीले सक्यौँ भने नयाँ हुन्छ। हेर्नु होला, यही कुरालाई नेपाल कम्युनिस्ट पार्टीले क्रस गर्न सक्यो, यसको लिडरसिपले क्रस गर्न सक्यो, नेसनल लिबरेसन, जनताको फुल फेजमा आफ्नो राजनीतिक सत्ता हामीले गर्न सकेनौँ भने के हुन्छ? फेरि धोका। त्यस कारणले इतिहासका यी सबै अनुभवसहित हो होइन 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 हजुर हो
बडा गम्भीर कुरा गर्दै हुनुहुन्छ तपाईँले, निकै गम्भीर कुरा गर्दै, किनभने तपाईँहरू पनि सचेत हुनुहुँदो रहेछ। मलाई खुसी पनि लाग्यो कि यस किसिमका हरकत यदि भए भनेदेखि भोलि तपाईँलाई नै एउटा उसमा राखौँ, तपाईँलाई नै प्रतीकात्मक रूपमा भनौँ, भोलि प्रकाण्डलाई पनि त भोलि कुनै साम्राज्यवादी शक्तिहरूले आफ्नो गिरफ्तमा अथवा आफूले भनेअनुसार चलाउन सक्लान्, विप्लवजीलाई सक्लान्, अर्कोलाई सक्लान्, अर्कोलाई सक्लान्, त्यति बेला
त्यति बेला हामी कोसिस गर्लान्, हामी त्यसका विरुद्धमा निर्ममतापूर्वक र डटेर सामना गर्छौँ। हामी हामी हामी
जनतालाई जनतालाई धोका, फेरि पनि धोका हुनेछ नि, हात लाग्यो त सुन्ने।
धोका हामीले त्यो गऱ्यौँ भने हुनेछ। मैले भन्छु त्यो यो अलिकति यो के भयो, अलि हाइपोथेटिकल पनि भयो होइन, यो गऱ्यौँ भने धोका हुनेछ अथवा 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 बेला भने भएन, मैले भने अनुमानित कुरा पनि भयो।
हाइपोथेटिकल पनि भयो, तपाईँहरूको कमिटमेन्टको कुरा पनि हो, यो तपाईँहरूको कमिटमेन्टको कुरा पनि हो।
जस्तै मान्नुहोस् हाम्रो पार्टीबाट पनि त्यो भयो, आत्मसमर्पण भयो भने जनतालाई धोका हुनेछ, राष्ट्रलाई धोका हुनेछ तपाईँहरूले भने जस्तै। तर हाम्रो पार्टी र हामी लिडरसिपबाट धोका हुने छैन, आत्मसमर्पण हुने छैन, धोका हुने छैन, बरु बलिदान हुनेछ। एक दोस्रो हेर्नु होला, म अर्को भन्छु कि तपाईँले भन्नुभएको छ विदेशी शक्तिका त इन्ट्रेस्ट नै हुन्छन् सुपर पावरहरूका, विश्वभरि आफ्नो प्रभुत्व जमाउने अनि आफ्नो इन्ट्रेस्ट फुलफिल गर्ने हो, राइजिङ पावर, अनि त्यसपछि फाइदा लिने, त्यो हुन्छ नै, हुन्छ हुन्छ नै।
जमाउने, राइजिङ पावरलाई हातमा लिने होइन, अनि फलिङ पावरबाट सक्दो फाइदा लिने। अहिलेसम्म त्यही त छ हिस्ट्री।
तर हाम्रो यो देशमा त्यसको त्यो हस्तक्षेपले, साम्राज्यवादीहरूको सुपर पावरहरूको हस्तक्षेपले नै हाम्रो देशको विनाश भएको छ है। हाम्रो देशको चाहिँ तपाईँको स्वतन्त्रता र सार्वभौमिकता चाहिँ त्यो अपहरणमा परेको छ है भन्ने हाम्रो निष्कर्ष भएपछि हामीले नेपाली जनतालाई आधार बनाएर नेपाली जनताको शक्तिमा भर परेर आफ्नो देशमा आवश्यक पर्ने पोलिटिकल मुभमेन्ट र सोसियल ट्रान्सफर्मेसन, पोलिटिकल ट्रान्सफर्मेसन हामीले सुनिश्चित गर्नु पर्यो। त्यसको स्पष्ट खाकासहित हामी अगाडि बढ्नु पर्यो। त्यसैले हामीले के भन्यौँ, एकै जनक्रान्ति वैज्ञानिक समाजवाद भन्यौँ। एक त्यो हाम्रो कुरा भयो। नेपाल देश हुनुले विश्वमा अहिले जति पनि देश छन् है, 200-250 भन्दा माथि देश छन्, त्यस्तै नेपाल एउटा देश हुनुले आफ्नो देशभित्र, आफ्नो चाहिँ तपाईँको टेरिटोरीभित्र, आफ्नो भूगोलभित्र कुन किसिमको समाज र कुन किसिमको राजनीतिक सामाजिक व्यवस्था स्थापना गर्ने भन्ने कुरा नेपाली जनताको राइटको कुरा हुन्छ। हामी के भन्छौँ भन्नुहुन्छ भने नेपालका नेताहरूले, म तपाईँलाई भन्छु, नेपालका नेताहरूले अहिलेसम्म भन्न नसकेका कुरा के हो भन्नुहुन्छ भने हामी नेपालमा आफ्नो निम्ति स्वनिर्णय आफै गर्छौँ, तपाईँहरू हस्तक्षेप नगर्नुहोस्।
यो
तपाईँहरूले हस्तक्षेप गर्नुभयो भने तपाईँहरूको हस्तक्षेप हामीलाई स्वीकार्य हुँदैन। ल, हामी हस्तक्षेप गर्छौँ भनेर इन्डियाले भन्छ भने, हामी हस्तक्षेप गर्छौँ भनेर अमेरिकाले भन्छ भने यहाँका नेताले भन्न सक्नु पर्यो कि तपाईँ हामीलाई हस्तक्षेप गर्नुभन्दा पहिला इन्डिया ब्रिटिसको डोमिनेसनमा बसिरहनुहोस्, त्यसपछि हामीसँग कुरा गर्नुहोस्। तपाईँहरूलाई लिबरेसन चाहिन्छ, नेपाललाई लिबरेसन चाहिँदैन। मोदीसँग भन्नु पर्यो नेपालका नेताले। नेपालका नेताहरूको के छ भन्दा मोदी यहाँ बसेपछि, अब इन्डियाका चाहिँ तपाईँको प्राइम मिनिस्टर यहाँ बसेको भएपछि गेटबाट छिर्ने बेला धनुषसङ्कार आकारमा आउँछन् अनि देशको स्वाधीनता हुन्छ
ओलीजीले लिनु पनि स्ट्यान्ड होइन,
अलिअलि। तर त्यो उहाँले पनि निर्णायक त बनाउन सक्नु भएन, गन्तव्यमा त पुर्याउन सक्नु भएन, अलिअलि मात्रै घटना विशेषमा लिएको कुरा भयो त्यो बेला।
प्रचण्डजी कतिको स्ट्यान्ड लिने मान्छे हो?
ओभरअल होइन, प्रचण्डजीले त सबै सिद्धाइसक्नु भयो नि।
सुरुङ युद्ध भनेर पनि त त्यत्रो मुभमेन्ट चलाउने मान्छे पनि त उहाँ नै हो।
त्यो भन्दा जनतालाई उल्लु बनाउनु रहेछ भन्ने कुरा पछिल्लो घटनाक्रमले पुष्टि गर्छ।
तपाईँहरू यो जुन यो संविधान र यो व्यवस्था चाहिँ ठिक छैन, हामी बदल्छौँ भनेर जुन भनिराख्नु भएको छ नि, यो बदलेर के ल्याउने?
हजुर हजुर, वैज्ञानिक समाजवाद ल्याउने, जनताको समाजवादी व्यवस्था ल्याउने।
यो कसको समाजवाद हो?
यो त दलाल पुँजी, यो समाजवाद होइन, यो त समाजवाद होइन।
यो त संविधानमै लेखिएको छ, संविधान उन्मुख भनेर।
म त के भन्नु होइन, यहाँ त समाजवाद मैले भन्छु समाजवाद उन्मुख भनेर संविधानमा लेखिएको छ। यो त जनतालाई बेकुफ भेडा बनाउन मात्रै हो। संविधानमा लेखिएको छ समाजवाद उन्मुख। देशमा अभ्यास के गरिँदैछ भन्नुहुन्छ भने नि दलालीको, भ्रष्टाचार र कमिसनको चाहिँ तपाईँको बेलगाम खेल यस्तै हुन्छ समाजवादमा। कहीँ देख्नु भएको छ?
त्यो त राज्य सत्ताभित्र भएको एउटा विकृतिको कुरा मात्रै हो, यो त प्रणालीको दोष भएन नि।
होइन होइन होइन, यस्तो हुन्छ। जस्तै मान्नुहोस् न, राज्य सत्ता, सिस्टम र सञ्चालक अन्तर सम्बन्धित हो। त्यो जस्तै राज्य सत्ता भने कुनै चाहिँ तपाईँको नि त्यो निर्जीव चिज होइन नि, त्यो चाहिँ शासन व्यवस्था भने निर्जीव चिज होइन नि।
नै सञ्चालकमा भर पर्यो। मैले
त्यसको लिडरसिपले चाहिँ तपाईँको फङ्सनिङ गर्ने त्यो सेक्टरहरू हुन्थ्यो, क्यारेक्टर र लिडरसिप।
लिडरसिपमा कमजोरी छ भने त त्यसलाई हाम्रो एउटा विधि छ, उसलाई प्रतिस्थापन गर्ने विधि छ नि हाम्रो,
होइन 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 होइन, यो लिडरसिपको कमजोरी होइन, हामीले हिजो पनि भनेका थियौँ होइन होइन
होइन? जस्तो मानौँ ओलीजीमा कमजोरी छ भनेदेखि अर्को विधिबाट उहाँ आउन सक्नुहुन्छ, तपाईँ आउन सक्नुहुन्छ, म पनि सकौँला।
होइन, मैले भने होइन होइन होइन, यस्तो होला, लिडरसिपमा लिडरका गुण र दोषका कुरा हुन्छन्, ती पनि आफ्नो ठाउँमा कारक हुन्छन्, तर निर्णायक हुँदैनन् तिनी। निर्णायक के हुन्छ भन्नुहुन्छ भने यो संसदीय व्यवस्था भनेकै, अहिलेको राज्य सत्ता र शासन व्यवस्था भनेकै दलाल पुँजीपति वर्गको भयो। दलाल पुँजीपति वर्गको भएपछि उसले सेवा गर्ने भनेको, उसको सेवा गर्ने धर्म भन्नुहोस् अथवा सेवा गर्ने ड्युटी भनेकै आफ्नो क्लासको हुन्छ, मजदुर किसानको हुँदैन, भोका नाङ्गा जनताको हुँदैन। त्यस कारणले मैले भन्दैछु
त्यो तपाईँले भनेको यो वैज्ञानिक समाजवादमा त यो खतरा रहँदैन,
रहँदैन हो। वैज्ञानिक समाजवाद भनेकै नेपालका मजदुरहरूको चाहिँ सत्ता र चाहिँ व्यवस्था हुन्छ बा।
यो पनि त भन्ने कुरा न हो।
यो भन्ने भयो तर गर्ने भएन नि त। जब गर्ने हुँदैन भन्ने मात्रै गरिन्छ नि, त्यो भनेको जनतालाई झुक्याउने खेलभित्र छ है, डिजाइनभित्र छ भन्ने हुन्छ।
हिजोको त्यो 10 वर्षको युद्धमा पनि त यो हामी श्रमिक वर्गको यसैको लागि यिनीले मालिक हुने हो, यिनले नै चलाउने हो, यिनैको लागि हो भन्ने होइन हो।
हो भन्यौँ, त्यो त सही कुरा। 10 वर्ष भनियो त्यो 62-63मा आउने बेलामा, 62-63 पछिको यो प्रोसेसमा आउने बेलामा त्यसलाई राज्य सत्ता र शासन व्यवस्थाको तहमा लिएर संस्थागत गरिएन नि त।
अहिले अब तपाईँ एउटा त्यत्रो क्रान्ति गऱ्यौँ हामीले, 10 वर्षसम्मको क्रान्ति भनेको सानो कुरा होइन नि त।
सानो क्रान्ति हो,
त्यत्रो सशस्त्र मुभमेन्ट, जनयुद्ध जसलाई नाम दिनुभयो तपाईँहरूले, फेरि त्यही प्रकृतिको आन्दोलन गर्ने तपाईँहरू कस्तो?
होइन, त्यही प्रकृतिको हुँदैन। जस्तै यो त दुई तिनवटा कारणले त्यही प्रकृतिको हुँदैन। एउटा समाज र समय गतिमान हुन्छ होइन। यो अथवा जस्तै 10 वर्ष जनयुद्ध गऱ्यौँ, पछिल्लो 10 वर्ष पिस प्रोसेसमा आयौँ, अझ 12 वर्ष 13 वर्ष भइसक्यो होइन।
हो,
अहिले हामीले क्रान्तिको कुरा गर्दा यो त कति भयो, 2 दशक पछिको कुरा हो। एक त्यस कारणले त्यो पुरानो भइसक्यो जनयुद्ध, त्यो बेलाको सापेक्षतामा त्यो सही थियो, त्यो पुरानो भयो, त्यो होइन, अब जनयुद्ध होइन।
अब त्यो होइन।
त्यस कारणले त हामीले एक होइन, त्यसो भने अब जनयुद्ध होइन।
अब
एक समय सन्दर्भको दृष्टिले पनि त्यो छैन। एक दोस्रो कुरा के छ भन्नुहुन्छ भने समाजलाई तपाईँ जसलाई बदल्न चाहनुहुन्छ नि, विश्व समाजलाई, नेपाली समाजलाई बदल्न चाहनुहुन्छ नि, त्यो बदल्ने समाजको नेतृत्व गर्ने विज्ञान पनि गतिमान हुन्छ, समाज विज्ञान पनि गतिमान हुन्छ, जो विज्ञान पनि गतिमान हुन्छ, जीव विज्ञान पनि गतिमान हुन्छ, सबै गतिमान हुन्छ।
अर्को
त्यस कारणले हामीले प्रयोग गर्न खोजेको अथवा नेपाली जनताले, विश्वका सबै चाहिँ तपाईँको जनताले, मेहनतकश जनता, इमान्दार जनता, न्यायप्रेमी जनताले,
यो तपाईँले भनेको वैज्ञानिक समाजवादमा पुग्ने साधन, तपाईँले प्रयोग गर्ने अस्त्र चाहिँ के हो त?
एउटा वैज्ञानिक जनताको विचार हो एक, दोस्रो जनताको चाहिँ तपाईँ राजनीतिक कार्यक्रम हो जो हामीले चाहिँ वैज्ञानिक समाजवाद बनाएका छौँ, तेस्रो त्यसको नेतृत्व गर्ने पार्टी र लिडरसिप हो है, चौथो त्यसलाई निर्णायक बनाउने शक्ति जनता हो। यति चिज भयो भनेपछि अरू जे चिज पनि आवश्यक पर्ने तपाईँ बनाउन सक्नुहुन्छ, म्यानेजिङको पक्ष बनाउन सक्नुहुन्छ, टेक्नोलोजी चाहियो बनाउन सक्नुहुन्छ। मैले हिजो भनेन राष्ट्रिय स्वाधीनताको निम्ति मैले भने
भनेको त्यस भए चाहिँ कि भनेको भोलिदेखि नै तपाईँहरू चाहिँ मास मुभमेन्ट गरेर, मोबिलाइज गरेर अब जनतालाई एजुकेट गर्न थाल्नुहुनेछ।
हो, त्यसो भएको हुनाले हाम्रो अबको क्रान्ति त हामीलाई चाहियो, किन भन्दाखेरि परिवर्तन भएन है।
भनेको हिजोको जस्तो हतियार बन्द आन्दोलन नहुने भयो, अबको आन्दोलन भनेको चाहिँ शैक्षिक जागरणको आन्दोलन हुने भयो।
यस्तो हुन्छ। म अझ यसको अलिकति तपाईँलाई यो उ गरौँला, तपाईँको यो प्रश्नको अलिकति डिफिनेसन गरौँला। यहाँलाई थाहा छ नि, जनता जहिले पनि न्यायको पक्षमा हुन्छ।
हो
एक, जनता जहिले पनि राज्यको अन्डरमा हुन्छ। विगतको राज्य हेर्नुभयो भने त्यसको राज्य र राज्यका चाहिँ तपाईँको शक्ति र राज्यका सञ्चालकहरूको अन्डरमा हुन्छ। उसले त जहिले पनि जनताले राख्ने के हो भन्दाखेरि जस्तै खान पाएन, हामीलाई खाना समस्या पर्यो है भन्ने हो, लाउन पाएन, लाउन समस्या भयो भन्ने हो, औषधि मूलो पाएन, औषधि मूलो पाएनौँ भन्ने हो, शिक्षा पाएन, शिक्षा भएन भन्ने, अब यातायातको समस्या भयो यातायात भन्ने हो।
हो, जे समस्या पर्यो त्यही भन्यो, त्यही हो।
यो भन्ने हो नि जनताले त।
हो,
जनताले जब माग राख्छ आफ्ना, स्वाभाविक त यो के भन्छ त प्राकृतिक न्यायको सिद्धान्तको दृष्टिले पनि कोही पनि देशको हेर्नु होला, कोही पनि देशको सरकार भनेको, राज्य भनेको गार्जियन हो त्यहाँ त्यो देशमा बस्ने टोटल जनताको। आफ्ना समस्या सरकारसँग, आफ्ना समस्या राज्यसँग राख्न पाउने दायित्व, मैले दायित्व हो।
त्यो त छ नि हामीसँग, सरकार छ नि त ऊ।
तर त्यो बेलामा सरकारले जनताले भनेको कुरा आफ्नो गच्छे अनुसार, देशको स्थिति अनुसार 1 2 3 4 5 जति पुरा गर्दै गर्दै गयो भने त जनतालाई आन्दोलन नै चाहिँदैन हो।
तर यो 9 महिना मात्र त भयो नि त यो त।
पाउनु न मैले 9 महिनामा त ठिक छ, 9 महिनामा कायापलट किन गरेन भन्ने हाम्रो कुरा होइन। स्टार्टिङै गरेन नि त सरकारले, खै त 1 स्टार्टिङ के गर्यो, स्टार्टिङ 1 2 3 4 कोही स्टार्ट
यहाँनिर तपाईँको बोलीले चाहिँ के भन्छ नि, विधि प्रक्रिया चाहिँ कम्तीमा त फलो गरे भए हुन्थ्यो नि भनेको तपाईँ नै, म तपाईँको बोलीबाट म त्यो आभास पाइरहेको छु।
हाम्रो धेरै पनि छैन हाम्रो।
तर मैले हिजै तपाईँको सम्बोधन सुने जसले के भन्छ भने विधि भत्काउ भनेको अर्थमा बुझेँ मैले। जस्तो निर्मला पन्तको हत्यारा हामी खोज्छौँ, हामीलाई थाहा छ सरकारको संलग्नता छ, कारवाही पनि गर्छौँ।
हो
त्यो भने त सरकारले न्याय दिन सक्दैनौँ, हामी कहाँ आऊ हामी दिन्छौँ भने हो नि।
हो यस्तो भनेको हामीले के भनेको भन्दा यो पहिलो दायित्व सरकारको हो। सरकारले गरेन भने जनतालाई मुखदर्शक भएर अन्याय सहिरह्यो त भन्न सकिँदैन नि त, जनताको पार्टी हुनुले, जनताको नेता हुनुले। त्यसमा जनताले आफै खोज गर्नुहोस्, आफै कारवाही गर्नुहोस्, हामी मद्दत गर्छौँ भनेको त्यो राइट हुन्छ जनतालाई।
तर त्यो त दायित्व त सरकारको हो नि।
पहिला त सरकारकै गरिदिया भए मैले हिजो त्यो मञ्चमा बोल्नै पर्दैन थियो, मैले अथ्याङ्श भन्थेँ होला आज हो
तर त्यहाँ तपाईँले हो, तर त्यहाँ गम्भीर एउटा वाक्य तपाईँले के बोल्नु, सरकारको संलग्नता त्यो भनेको
होइन। जस्तै मान्नुहोस् तपाईँले हेर्नु होला, यसको धेरै कारण छ, मलाई अहिले धेरै यहाँ नभन्न दिनुहोस् होइन, भन्न नलाउनुहोस्। तपाईँ के छ भन्नुहुन्छ भने जस्तो निर्मलालाई बलात्कार गरेर हत्या गरियो है, एउटा यो त जघन्य अपराध हो नि त, घटना त्यस्तो छ।
हो हो हो, यसमा शङ्कै रहेन,
राज्य लागेपछि त्यसलाई पत्ता लगाएर कारवाही गर्न सक्दैन। यो दुनियाँमा कहीँ चाहिँ तपाईँको त्यो हुने कुरा हो, पत्ताले आउन सकिँदैन भन्ने।
टाइम लाग्छ नि।
जनतालाई टाइम लाग्दैन, सरकारलाई के टाइम लाग्छ? सरकारको त बहानाबाजी मात्रै छ। त्यसो भए हुनाले
ए मतलब सरकारले अलिकति सक्रियता देखाउने हो भने तुरुन्तै कारवाही गर्न सकिन्छ।
सिरियसली सरकार सुरु गर्यो भनेपछि चाहिँ मेरो ख्यालमा 2 हप्तामा आउँछ त्यो सबै चिज।
मैले थाहा पाएँ इन्फर्मल सोर्सबाट कि तपाईँहरूले 4वटा कमिटी गठन गर्नुभएको छ र यो प्रक्रिया छानबिन गर्नको लागि भनेर हो।
होइन, कमिटी हामीले गठन गरेका छैनौँ होइन, 4वटा कमिटी गठन गरेका छैनौँ। हामीले एउटा आन्दोलनको, मैले हिजो नै भने, एउटा ठुलो डेमोन्स्ट्रेसन हामी यसका विरुद्ध गर्छौँ, 16 गते गर्छौँ।
त्यो त 16 गते गर्छौँ भने, त्यो 16 गते गर्छौँ भनिहाल्नुभयो।
त्यसपछि जनताको साथ लिएर हामी यसको अनुसन्धान त गर्छौँ।
सरकारले अलिकति विलम्ब हुन सक्छ भन्ने सङ्केत त उसले पटक पटक बोलिसकेको छ गृहमन्त्रीले।
एउटा बोलिसकेको होइन, अलिकति पनि भएन।
त
साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, 5 महिना भइसक्यो, 6 महिना हुन थाल्यो, आधा वर्ष हुन थाल्यो, अलिकति कुरै छैन।
तपाईँहरूले चाहिँ कति समयभित्र साँच्चै तपाईँहरू लाग्नुभयो भने चाहिँ कति समयभित्र चाहिँ निर्मला पन्त त्यो नानी बच्चीको जुन
बढीमा 1 महिना दिनु न।
समस्या त के लाग्यो मलाई भने तपाईँले जो पनि यही हो भनेर चाहिँ कुनै समातेर कालो मोसो दलिदिनु होला भने डर लाग्यो।
यही हो भनेर कालो मुसो दलेपछि त जनताले हामीले कालो मुसो दल्छ नि। अझ अर्को के हुन्छ थाहा छ, अहिले सरकारले जसरी जसलाई ढाकछोप गर्न खोजेको छ त्योभन्दा गम्भीर गल्ती हामीले गरेका हुन्छ नि। निर्दोष मान्छेलाई दोषी बनाएर प्रस्तुत गर्ने भनेको कुरा त अनि त्यो सानो अपराध हुन्छ, त्यो हाम्रो पार्टीले सोध्न सक्छ होइन? रङ कुरा
त्यस्तो गल्ती गर्नुहुन्न, तथ्यमा पुग्नुहुन्छ।
त्यस्तो गल्ती गर्यो भने त कम्युनिस्ट पार्टी नै हुँदैन।
यो व्यवस्था र यो संविधानप्रति तपाईँहरूको जुन असन्तुष्टि छ नि, अघि हामी कुरा गर्दै गर्दै त्यहाँनिर थोरै छोडेर फेरि यता आएको थियौँ, फेरि म तपाईँलाई त्यहीँ जोड्छु।
हजुर ठिक
त्यसले के भन्यो, गणतन्त्र भन्यो, हामीले गणतन्त्र प्राप्त गऱ्यौँ। त्यसले के भन्यो, सङ्घीयता भन्यो, हामीले सङ्घीयता प्राप्त गऱ्यौँ। त्यसले धर्मनिरपेक्षता भन्यो, त्यो पनि हामीले प्राप्त गऱ्यौँ। त्यसले समावेशी लोकतन्त्र भन्यो, त्यो पनि हामीले प्राप्त गऱ्यौँ। अब यो फेरि हातमा पाएको सुनको चरा छर्दिने
होइन, तपाईँले जो भन्नुभयो 3-4वटा कुरा, त्यो कागजी कुरा मात्रै हो। नेपाली जनताको जीवनमा, राष्ट्रको जीवनमा त्यो चाहिँ पाएको छैन। म अरू नभनौँ, म जस्तै मान्नुहोस्, गणतन्त्र र लोकतन्त्रमा बलात्कार गरेर हत्या गर्नेलाई, हत्यारालाई संरक्षण गरिन्छ?
गरिँदैन।
अनि किन गरे त सरकारले? यही हुन्छ त गणतन्त्रको सरकार नेतृत्व गर्ने सरकारको कुरा।
उसले संरक्षण त कहाँ गरेछ र?
म अर्को भनौँ, अर्को होइन, यस्तो होइन, अहिलेसम्म दोषी पत्ता नलाउने भनेको अन्ततोगत संरक्षण हुन्छ त्यो,
संरक्षणै त नै, सरकारले संरक्षणै गरे त भन्न मिल्यो नि। त्यसलाई त्यसरी नै भन्न सकियो, तर उसले पत्ता लगाएको छैन भनेर पनि भन्न सकियो नि, होइन? खोज्दैछ, पत्ता लागेन नि भन्नु।
होइन? त्यो त जनतालाई जान्छ, त्यो लिङ्गरिङ गर्ने कुरा मात्रै हो।
ए
अथवा म यसलाई त्यसमा आफ्नो बदनियतलाई ढाकछोप गर्ने चाहिँ तपाईँको त्यो तरिका मात्रै हो।
यहाँनिर चाहिँ तपाईँको गृहमन्त्रीजीको कमजोरी देख्नुहुन्छ कि सिङ्गो सरकारकै कमजोरी पाउनुहुन्छ?
अहिले म यो त सिङ्गो सरकारको कुरा भयो। पहिलो सरकार सिरियस हुनुपर्छ। अब प्रशासनिक दृष्टिले त गृह प्रशासनले त लिनु पऱ्यो नि त इनिसिएटिभ, तर मेन सरकारको कुरा हो, इनिसिएटरको दृष्टिले गृह प्रशासनको कुरा।
यो व्यवस्था ढालेर तपाईँले जुन भन्नु नि सङ्घीय के अरे वैज्ञानिक समाजवादमा जाने भनेर, यसलाई अलिकति फरक ढङ्गको एउटा प्रतिक्रिया पनि मैले पाएँ।
हजुर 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 हुन्छ,
एक खालका वाम बुद्धिजीवीहरूले भनेको कुरालाई नै म तपाईँलाई राख्छु, यसलाई अन्यथा नलिनु होला।
ठिक छ, हुन्छ, केही छैन।
यो यो संविधान पनि मान्दैनौँ भन्नुहुन्छ विप्लवजीको पार्टी, सङ्घीयता पनि मान्दैनौँ, यो व्यवस्था पनि मान्दैनौँ भन्नुहुन्छ, त यो ढालेर के ल्याउने, राजा ल्याउने हो भनेर तपाईँलाई प्रश्न गर्दा रहेछ नि क्या।
ए अच्छा, ठिक हो त्यो, होइन? यस्तो होला, कस्तो होला, दुईवटा कोणबाट छ जस्तो लाग्छ त्यो। एउटा, हामीले त्यत्रो आन्दोलन र त्यत्रो युद्ध गरेर नेपालमा राजतन्त्रको अन्त्य गऱ्यौँ। पछिल्लो देशको स्थितिले राजतन्त्र अथवा त्यो बेलाका राजा, राज्य चलाएका व्यक्तिहरू चुप लागेर बस्ने देशको स्थिति छैन अहिले। देशको गतिविधिले त्यो देखाइरहेको छैन। राम्रो काम भइदिएको भए हेत्तेरी मैले यति राम्रो काम गर्न सकेको थिएन, उहाँहरू आउनुभयो, मैले छोडेँ, राम्रो काम गर्नुभयो, ठिक छ, कन्भिन्स हुँदै जाने हुन्थ्यो। उहाँहरूले कतिपय हिजो गरेका कामभन्दा खराब काम अहिले भएको देखेपछि यही स्थितिमा जनताको फ्रस्ट्रेसन बढेको छ हो, यही स्थितिमा कहिले फेरि चाहिँ अगाडि आउन सकिन्थ्यो कि भन्ने त्यो सोचाइ हुन सक्ने पनि भयो। त्यो प्रवृत्तिले अलिकति चाहिँ मुभ गरे हुन सक्ने पनि भयो। यो कोणबाट पनि आउँछ एउटा। अर्को कुरा के छ भन्नुहुन्छ भने हेर्नु होला, हामी त एउटा क्रान्तिकारी चाहिँ तपाईँको प्रक्रियामा छौँ, एउटा क्रान्तिकारी पार्टी क्रान्तिको प्रक्रियामा छौँ। क्रान्ति शक्तिशाली भएर, आन्दोलन शक्तिशाली भएर अगाडि बढ्न थालेपछि यसलाई कमजोर बनाउने र यसका विरुद्ध अफवाह फैलाउनको निम्ति पनि के भनिन्छ भन्नुहुन्छ भने यो देशका दलालहरूले, विदेशी शक्तिहरूले यो त अहिलेको यो व्यवस्था र अहिलेको यो संविधानका विरुद्ध सङ्घर्ष गरेर यो त चाहिँ तपाईँको सामन्तवादी व्यवस्थालाई र सामन्त चाहिँ तपाईँको फेरि फर्किने, राजा महाराजा फर्किने चाहिँ तपाईँको स्थिति पो यसले सिर्जना गर्दैछ, त्यसलाई पो टेवा पुर्याउँदैछ भनेर यसलाई ट्विस्ट गरिएको छ।
यो के कारणले भने म 20 सेकेन्डमा यो कुरालाई टुङ्गाएँ।
मैले दुईवटा भने होइन। हजुर,
यो व्यवस्था फालिसकेपछि जुन अराजकता या भ्याकुम हुन्छ त्यहाँनिर चाहिँ फेरि पुनर्स्थापित जो राज संस्था हुने हो कि भन्ने
हो हुन्छ हो कि अझ त्यो हो कि भन्ने चिन्ता त अलि पोजिटिभ भयो होइन। यो त के छ भन्नुहुन्छ भने ल्याउँदैछ भन्ने भएपछि त यो त 100% नेगेटिभ भयो होइन।
तपाईँहरूले ल्याउनको लागि तपाईँहरूको भूमिका रहन्छ कि भन्ने।
त्यसो भयो हुनाले मैले के प्रश्न भनौँ भन्दाखेरि अबको परिवर्तन, अबको आन्दोलन र अबको क्रान्ति भनेको त्यो सामन्तवादका पनि विरुद्धमा छ अथवा सामन्ती षड्यन्त्रका पनि विरुद्धमा छ। यो देशको दलाल पुँजीवाद र दलाल पुँजीपति शासक वर्गको पनि खिलाफमा छ। त्यो नेपालका श्रमजीवी जनता, नेपालका चाहिँ तपाईँको स्वाभिमानी जनता र हाम्रो राष्ट्रको हितमा छ।
म यहाँ किटान गरौँ अब तपाईँलाई यो छोटो छोटोमा किटान गरेँ।
हुन्छ हुन्छ,
तपाईँले दलाल पुँजीपति वर्ग भनेर त्यसको प्रतिनिधित्व गरेको कसलाई पाउनुहुन्छ? मैले छोटो उत्तर खोजेँ।
यस्तो छ अहिले। अब त्यसलाई व्यक्ति मलाई किटानी गर्न नलाउनुहोस् होइन। हामीले पार्टीको विषयमा हिजोको जस्तो चाहिँ तपाईँको यो पार्टी प्रतिक्रियावादी, यो पार्टी मित्र भन्ने त्यो ट्रेडिसनल डिफिनेसन हो भनिसकेका छौँ हामीले होइन। हाम्रो दस्तावेज हेरिसक्नु भएको छ। तर हामीले भन्यौँ कि दलाल पुँजीपति वर्ग भनेको यो हो होइन, जसले कुर्सी र सत्ताको निम्ति विदेशी मालिकहरूको अगाडि आत्मसमर्पण गर्छ र देश र जनतालाई दाउ हान्छ। त्यो दलाल पुँजीपति वर्गको प्रतिनिधि हो। त्यो लडाइँ रहन्छ।
त्योसँग तपाईँहरूको अब लडाइँ रहन्छ।
एक स्वाधीनता भने दोस्रो म भन्छु, दोस्रो भन्छु म।
एक दोस्रो
दोस्रो दलाल पुँजीपति वर्ग त्यो हो जसले राज्यको ढुकुटी लुट खसोट गरेर चाहिँ निजी बनाउँछ। दलाल पुँजीपति वर्ग त्यो हो। दलाल पुँजीपति वर्ग त्यो हो जो तपाईँको बेलगाम कमिसनको खेलो गर्छ। दलाल पुँजीपति वर्ग त्यो हो जसले चाहिँ तपाईँको मानव बेचबिखन गर्छ, तस्करी गर्छ। यी दलाल पुँजीपति वर्गका प्रतिनिधि हुने।
तिनलाई कसले डिफाइन गर्छ यी को हो, कसरी हो, कसले कमिसन खायो, कसले भ्रष्टाचार गर्यो, कसले डिफाइन गरिदिन्छ?
अब हेर्नुहोस्, होइन यसलाई त थाहै छैन। जस्तै मान्नुहोस् त, हामीले हिजो पनि भन्यौँ होइन, जस्तै मान्नुहोस्,
किनभने कसैले पनि मैले भ्रष्टाचार गरेँ त भन्दैन, मैले मानव बेचबिखन गरेँ पनि भन्दैन, म विदेशीको गुलाम हो पनि भन्दैन।
पर्नु न पर्नुहोस् है, उनीहरूले भन्दैन, जनताले त भनिहाल्छ नि। जस्तै तपाईँले सरकार बन्छ अनि विदेश जान्छन्, नयाँ नयाँ चाहिँ तपाईँको राष्ट्रका विरुद्ध सम्झौता गरेर आउँछन्, राष्ट्रघाती तिनी त भए। ओके, जनताले त चिनेको छ नि, उनीहरूले पो जनतालाई चाहिँ तपाईँ मूर्ख बनाउनु खोज्छन् त। एक दोस्रो कुरा तपाईँले हेर्नुभयो होला, अहिले देशमा चाहिँ भ्रष्टाचार र कमिसनको खेलो चलिराखेको छ। वाइट बोडी चाहिँ जहाज ल्याउने नाममा 6 अर्ब 66 करोडको भ्रष्टाचार कसले गर्यो भन्ने नेपाली जनतालाई थाहा छैन। कसको नेतृत्वमा गर्यो, कसको सरकारको नेतृत्वमा गर्यो, कुन मन्त्रालयको मन्त्रीको नेतृत्वमा गर्यो, त्यसमा को चाहिँ तपाईँको नेपाल वायु सेवा निगमको मान्छे सहभागी छ, को अरू सहभागी छन्, प्रश्नै त छ।
यो चाहिँ नि यो यसका विरुद्ध तपाईँहरूको सङ्घर्ष रहन्छ
अहिले तपाईँहरूले पनि हेर्नु होला, यो देश गरिब देश हो, जनता बिहान खाए बेलुका केही खानु पाउँदैन।
हो। छ
राष्ट्रपतिलाई के चाहियो? 18-18 करोडका चाहिँ तपाईँ के चाहियो? गाडी चाहियो।
गाडी चाहिँ
गाडी मात्रै, अरू पनि होइन, गाडी चाहियो।
के गर्नु पर्यो? राष्ट्रपतिको निवासको निम्ति प्रहरीको
पुलिसको एकाडेमी।
चाहिँ तपाईँको तालिम केन्द्र सार्नु पर्यो हो। नैनचौरमा के गर्नु पर्यो? अफिसै उठाउनु पर्यो। यस्तो हुन्छ चाहिँ तपाईँको डेमोक्रेसी। जनता कहाँ बस्या थाहा छ ती राष्ट्रपतिहरूलाई, यी सरकारका मन्त्रीहरू, प्रधानमन्त्रीहरूलाई? जनताको घरमा के छ थाहा छ? जनता गोठमा बसेको छ कि जनता ओढारमा बसेको छ कि होइन, जनता छाप्रो हालेर बसेको छ कि जनता पाल टाँसेर बसेको छ कि थाहा छ? अनि यही तत्त्व त राष्ट्र जनविरोधी तत्त्व हो। अबको क्रान्ति यही प्रवृत्ति र यही चाहिँ तपाईँको नि चिन्तनसँग हो। अबको क्रान्ति यही संस्कारसँग हो।
अबको सङ्घर्ष भनौँ, क्रान्ति भनौँ, लडाइँ नै भनौँ, यही प्रवृत्तिसँग।
क्रान्ति सङ्घर्ष, हजुर, हो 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 हो, दलाल दलाल,
अर्को तपाईँले अघि जुन भन्नु सामन्ती, अर्को सामन्ती, सामन्तवादको अन्तिम अवशेष भनेर त त्यति बेलाको राज संस्थालाई भनियो।
हजुर
अब त्यो त रहेन, उनी चाहिँ एउटा नागरिकको जीवन बिताइरहेका छन् त्यो राज संस्था, राजा, हिजोको राजा।
हजुर हजुर। अब यस्तो छ हजुर,
त अब को रह्यो फेरि त्यसको अवशेष अथवा त्यसको प्रतिनिधित्व कसले गर्दैछ?
होइन, यस्तो छ, यस्तो छ। जस्तै मान्नु अहिले त जस्तै मान्नुहोस्, त्यो हिजोको सामन्तवाद र सामन्ती चाहिँ तपाईँको यो ग्रुप जो थियो नि होइन, सामन्ती परिवार अथवा सामन्ती ग्रुप जो थियो त्यो अहिले त्यसले रूप बदलेको छ त्यो अहिले, किन भन्दा सामन्तवादको त अन्त्य भयो नि, त्यो रूप बदलेर दलाल पुँजीवादमा जन्मेको।
त्यो
त्यसैले मैले त राताराती उम्रे झैँ भयो भने नि मैले त्यो कन्भर्ट भयो।
त्यो ठाउँ पनि त्यही दलाल पुँजीपति वर्गले नै लियो।
किनभने त्यो हो, त्यसैले त अहिले तपाईँले हेर्नु भने हिजोको चाहिँ तपाईँको हिजोको नेपालको पोलिटिकल हिस्ट्रीलाई हेर्नुभयो भने त तपाईँले बाहिर भन्न सक्नुहुन्छ नि त, 2200 2400 जस्ता छन् नि अहिलेका चाहिँ तपाईँको दलालहरू त 2200 2400 राजा जस्ता हो। अनि त किन भन्दा तिनले अहिले चाहिँ तपाईँको 2200 2400कै रूपमा चाहिँ तपाईँको अनि अहिले प्रस्फुटित भएर यो पोलिटिकल एक्टिभिटिज गर्ने, शासन चलाउन सक्ने स्थिति छैन हो। हिजोकै जस्तै तपाईँले हेर्नु होला, 62-63 भन्दा पूर्वको चाहिँ राजतन्त्रात्मक शासन चलाउन सक्ने स्थिति पनि छैन। तर परिस्थितिले के हुनु पर्यो भन्दा त्यो क्यारेक्टरले दलाल पुँजीवादी क्यारेक्टर, दलाल क्यारेक्टर धारण गर्यो र अहिले धारण गरिरहेको छ।
अब यो अब म करिब करिब अन्त्य अन्त्यमा छु। अब अलिकति म तपाईँसँग एउटा स्वरूपको बारेमा जान्न चाहेँ।
ठिक छ,
अब तपाईँहरूको सङ्घर्षको स्वरूप चाहिँ कस्तो हुन्छ फेरि पनि सोधेँ मैले।
मैले अघि भन्न थालेको थिएँ, त्यो अलिकति हामी छलफल गर्दा गर्दै त्यहाँ गयो होइन। हामीले त राष्ट्र जनताको पोलिटिकल मुद्दा अगाडि सारेका छौँ होइन। हामी सङ्घर्ष भन्दा पोलिटिकल सङ्घर्ष नै मेन सङ्घर्ष हो नि त हाम्रो। त्यस कारणले ल
त्यो पोलिटिकल सङ्घर्ष नै हो भने तपाईँहरू यो अर्धभूमिगत, लगभग भूमिगतको अवस्थामा किन फेरि?
भन्दैछु, म भन्दैछु पोलिटिकल सङ्घर्ष हाम्रो मेन सङ्घर्ष हो। त्यस कारणले हामीले उठाएको मुद्दा जो छ यो मुद्दालाई जेन्युनली लिएर सरकार यसको सोलुसन गर्न तयार हुन्छ र जनता र देशले चाहेको, म भन्दैछु जनता, देश र जनतालाई आवश्यक पर्ने ट्रान्सफर्मेसन गर्न तयार हुन्छ, सोसियल ट्रान्सफर्मेसन गर्न तयार हुन्छ, पोलिटिकल ट्रान्सफर्मेसन गर्न तयार हुन्छ।
सरकारले त वार्ता कमिटी नै गठन गर्यो, तपाईँहरू त वार्तै गर्छु भनेर।
हामी त टेबलबाटै चाहिँ तपाईँको खोजेको नि त। यो नम्बर 1 म भन्छु, म त्यसको बारेमा बनाउँला ल।
त्यो वार्ता टोली थियो, वार्ता टोली छ।
त्यो हामीले यो कुरा भन्दा, हामीले देश र जनताको मुद्दा उठाउँदा सरकारले पोलिटिकल मुद्दा उठाउँदा नन पोलिटिकल व्यवहार गर्यो, दमनको भाषा बोल्यो हो, बन्दुकको भाषा बोल्यो भनेपछि हामी सडकमा जान्छौँ, आन्दोलन गर्छौँ त्यसलाई क्रस गर्न हो। दमनको भाषा बोल्यो भने सडकमा पनि जनतालाई तिमीहरू त हाम्रो चाहिँ तपाईँको शासन व्यवस्था जो छ हामीले जे गर्यौँ त्यो तिमीहरूले मान्नुपर्छ होइन, तिम्रो कुराको सुनवाई हुँदैन भनेर बढी गऱ्यौँ भने बन्दुक भनेर बन्दुक चाहिँ ताक्यो भनेपछि बन्दुकले दबाउन खोज्यो भने जनताले त्यो बेला सोच्नु पऱ्यो नि। किन भन्दा तपाईँले हेर्नुभयो होला टिट फर ट्याट हो, ट्याट हुन्छ, त्यो परिस्थितिले जन्माउने कुरा हो।
त्यति बेला टिट फर ट्याट हुन्छ, नाकको बदला नाक।
तर हामीले भन्यौँ रिभोल्युसन नि हो आउँछ, जनतालाई कसरी लड भन्छ।
भनेको सत्ताले जस्तो खालको अवस्था, मतलब तपाईँहरू त्यसको लागि तयार हुनुहुन्छ, जे उसले गर्छ राम्रो कुरा गरे राम्रै कुरा।
मैले यहाँलाई अघि भने देश र जनताको मुद्दा जब तपाईँ उठाउनुहुन्छ तपाईँ यसको निम्ति तयार हुनैपर्छ, विकल्पै हुँदैन त्यसको।
मैले नबुझे चाहिँ उसले वार्ता कमिटी गठन गरेको छ, तपाईँहरूसँग वार्ता गर्छु भनेको छ र संविधानप्रति यो व्यवस्थाप्रति सहमत गराउनको लागि अथवा तपाईँहरूका केही गुनासाहरू गुन्जाइसहरू छन् भने सम्बोधन गरौँ, आउनुहोस् बसौँ, तपाईँहरू बसिराख्नु भएको छैन
हेर्नुहोला, वार्ताको विषयको आधार पनि सही छैन।
किन?
हेर्नुहोला, वार्ता टोली पनि चाहिँ तपाईँको टोली जो बनाएको छ होइन, त्यो पनि चाहिँ तपाईँको फुल फेजमा अफिसियल छैन, आधिकारिक छैन त्यो। मैले हेरौँ बनाउँला तपाईँकी, जै बेलामा यो सरकारले सरकार चलाइराखेको पार्टीका नेताहरूले हामीमाथि दमन गरे, यति धेरै देशव्यापी रूपमा म सहित केन्द्रीय नेताहरू हामी 11 जना गिरफ्तार परेका थियौँ। देशैभरि हाम्रा एकदम अगुवा कार्यकर्ताहरू दर्जनौँ गिरफ्तार परेका थिए। हाम्रो पार्टी र हाम्रो क्रान्ति, हाम्रो आन्दोलनका विरुद्धमा सरकारले दमन गर्दा हामीले त्यसको प्रतिरोध गऱ्यौँ, विरोध गऱ्यौँ, हामीले त्यो सङ्घर्ष गऱ्यौँ। जेलभित्र हामीले सङ्घर्ष गऱ्यौँ, बाहिर पार्टी र जनताले सङ्घर्ष गर्यो, तपाईँहरू पत्रकार साथीहरूले साथ दिनुभयो। त्यसको योगमा 50 दिन सङ्घर्ष हामीले गर्दा, मैले गर्दा सरकारले हामीलाई किन समातेको किन छोड्ने भन्ने कुराको जवाब नै दिन सकेन। हाम्रो सङ्घर्षमा सरकार पराजित भएर ब्याक भएको, ब्याक हुनु परेपछि यो सबै तपाईँले त्यो बेलाको माहौल हेरिसक्नु भएको छ। तपाईँले हेर्नु होला डेमोक्रेटिक सिस्टममा, मैले अहिले भने उहाँले लोकतन्त्र भन्नुहुन्छ नि,
यो के त तपाईँसँगको इगोको कारण हो गृहमन्त्रीजीले यो
म भन्दैछु होइन, लोकतन्त्रमा तपाईँले हेर्नु होला, लोकतान्त्रिक शासनमा त के हुन्छ, जनताको राजनीतिक स्वतन्त्रताको अधिकार हुन्छ होइन, गतिविधिको राजनीतिक गतिविधि गर्ने अधिकार हुन्छ, मौलिक अधिकारभित्र उहाँले लेख्नु भएको छ नि होइन।
रहन्छ रहन्छ रहन्छ, त्यो त संविधानले नै प्रत्याभूत गरेछ हो।
अब एउटा पोलिटिकल पार्टी र पोलिटिकल पार्टीका नेताले जनता र राष्ट्रको मुद्दा उठाउँदा, यो सरकारको आलोचना गर्दा, यो सरकारको खराबीको विरोध गर्दा अनि लिएर चाहिँ समातेर चाहिँ हतगडी लाएर जेलमा, यो कहीँ हुन्छ? अझ मलाई त तपाईँले के भनौँ भन्दाखेरि सारा नेपाली जनताको मायाले म त बाँचेर आएको छु, अहिलेको राज्यले त मलाई त मार्ने षड्यन्त्र गरेको थियो सरकारले, सरकारका पार्टीहरूले भनेपछि अनि यसलाई चाहिँ हामीले डेमोक्रेसी भन्यौँ भनेपछि, यसलाई चाहिँ तपाईँको गणतन्त्र भन्यौँ भनेपछि यो त राष्ट्र जनतालाई चाहिँ उल्लु बनाएको कुरा हो।
यस्तो दमन गर्यो। यो के तपाईँ यो अलिकति यो पर्सनलै कुरा गरौँ, तपाईँको केही गृहमन्त्रीको र तपाईँको केही पर्सनल इगो केही थियो?
त्यसो हुँदा म भन्दैछु, म पर्सनल टसलको कुरा होइन यो, होइन। त्यसपछि हामीले सङ्घर्ष गऱ्यौँ र सङ्घर्षमा सरकार यसरी नाङ्गे झार भयो कि अहिलेको सरकारले राम्रोसँग के बुझे हुन्छ भन्दाखेरि नि, कोही मधेसमा राजनीति गर्ने चाहिँ मधेसवादी दलका नेतालाई समाते जस्तो होइन, अरू चाहिँ तपाईँको संसदवादी दलका नेतालाई समाते जस्तो पनि होइन, हामीलाई समाते भनेको कुरा। अहिले नेपालमा जो पोलिटिकल सिचुएसन क्रिएट भएको छ, यद्यपि त्यसका विरुद्ध षड्यन्त्र छन्, यो सिचुएसन क्रिएट गर्नेमा लिडिङ रोल प्ले गरेर आएका नेता हौँ हामी। हाम्रो मुद्दा सही छ, हाम्रो विषय सही छ, हाम्रो विचार सही छ, हाम्रो राजनीतिक लाइन सही छ। अनि हामीमाथि हस्तक्षेप गरेपछि नेपाली जनताले मान्दैन,
एउटा कुरा भन्छ नि होइन, एउटै जङ्गलमा दुईटा शेर रहँदैन होइन, उहाँहरू पनि नेकपा, तपाईँहरू पनि नेकपा।
रहँदैन होला।
अब
अब त उहाँहरू नेकपा होइन, अब होइन, उहाँ त नेकपै रहनु भएन नि, उहाँ त कम्युनिस्ट नै रहनु भएन, प्रचण्डजी माओवादी रहनु भएन, अब ओलीजी त के अरे एमाले त पहिल्यै कम्युनिस्ट थिएन नि, प्रचण्डजी माओवादी रहनुभयो कि भएन भन्ने कुरा गर्नुहोस्, उहाँ त माओवादी रहनु भएन नि त, अब कम्युनिस्ट रहनु भएन। त्यसो भएको हुँदा हाम्रा विरुद्धको दमनमा सरकारले पराजय भोग्नु पर्यो, नेपाली जनताले त्यसको विरोध गर्यो। त्यसपछि उहाँले के गर्नु पर्ने भयो भन्दाखेरि छोड्नु पर्ने भयो हामीलाई। उहाँको मोर्चा के भयो एकपल्ट हेर्नु भने उहाँले हाम्रा विरुद्ध फायर गर्नुभएको थियो, हामीले ब्याक फायरमा बदलिदिएको थियो। ब्याक फायर भयो भने के हुन्छ, आफ्ना मान्छेलाई लाग्छ, फायर भयो भने विरोधीलाई लाग्छ। मैले मिलिट्री भाषामा भने होइन, सैन्य विज्ञान। ब्याक फायर भएपछि अनि आफ्नो दमनको हरकत हाम्रो पार्टी र नेपाली जनतासँगको सङ्घर्षमा पराजित भएपछि र आफूले गरेको दमन र आफूले गरेको धरपकड, आफूले दमन र धरपकडको क्रममा देखाएको फासिस्ट र निरङ्कुश चाहिँ हरकतको जस्टिफाई गर्न नसकेपछि पर्दा हाल्नको निम्ति, त्यसलाई के भन्छ, फेस सेभिङको निम्ति वार्ताको कुरा आयो।
फेस सेभिङ।
वार्ता टोली उहाँले बनाउनु भयो। यसको चाहिँ तपाईँको नि कारण त्यहाँ छ। अब उहाँले वार्ताको कुरा गर्नुभयो, हामी दमनको प्रतिरोध गर्दै थियौँ, हाम्रो सङ्घर्षमा उहाँ पराजित भएपछि अनि चाहिँ तपाईँ वार्ताको कुरा गर्नुभयो। मैले त्यसलाई पर्दा हाल्नुको निम्ति भने। त्यसो भने अब वार्ताप्रति हामी नेगेटिभ हुने कुरा भएन। सैद्धान्तिक दृष्टिले यहाँले हेर्नुभएको छ, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि हेर्नुहोस्, हाम्रो नेपाली कम्युनिस्ट आन्दोलन, यति मैले अलिकति भन्छु, नेपाली कम्युनिस्ट आन्दोलनमा पनि वार्ता थ्योरिटिकल्ली पनि कम्युनिस्टहरू विरुद्धमा छैन, प्र्याक्टिकल्ली पनि अझ लेनिनको त त्यो वातावरण बनेन होइन। माओले त 44 दिनसम्म च्याङ काइसेकसँग वार्ता गर्नुभएको थियो, पछि अनि चाहिँ चाउ एनलाईलाई जिम्मा लिएर फर्किनु भयो। हामी नेपालमा एक दशक वार्ता गऱ्यौँ, कम्युनिस्ट वार्ता विरोधी हो नि। तर हामी के हो भन्दाखेरि वार्ताको नाममा राष्ट्र जनताको चाहिँ तपाईँको मुद्दाका विरुद्धमा, राष्ट्र जनताको चाहिँ तपाईँको मुक्तिको आन्दोलन र क्रान्तिका विरुद्धमा हुने षड्यन्त्रप्रति भने हामी धेरै सचेत छौँ, त्यसका भने हामी विरोधी हौँ होइन। अझ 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 होइन यो कानुनी कुरा मात्रै हो।
5 वर्ष ढुक्क चल्नेवाला सरकार हो नि यो त। नै यो 5 वर्ष ढुक्क अङ्कगणित पनि भएको, जनमत पनि भएको, जनताले पनि पत्याएको, खालि तपाईँहरूले मात्रै आलोचना गरेको।
मैले भन्दैछु, मैले होइन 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 हेर्नु होला, त्यो जनताले पत्याएको पनि होइन। जनताले त अहिले सबभन्दा ठुलो फ्रस्ट्रेसन त जनताको अहिले छ सरकारको। अन्त प्रतिपक्षले समेत त्यत्रो चाहिँ त विरोध गरिरहेको छ भने जनता त टाढाकै कुरा छ भन्नु न। अहिलेको प्रतिपक्षले सरकारले यो सरकार नै सबभन्दा बढी समस्या सिर्जना गर्ने सरकार भयो भनेर त प्रतिपक्षको दलको नेताले भनिरहनु भएको छ। त्यसो भएको हुनाले यो सबै समस्या सिर्जना भनेको अहिलेको चाहिँ तपाईँको यो सिस्टमले गरेको, अहिलेको संविधानले गरेको। दुई तिहाई तपाईँले भन्नुभयो, दुई तिहाई त गणितीय कुरा मात्रै भयो, संवैधानिक कानुनी कुरा मात्रै भयो। यो सरकार अब मैले त के देख्दैछु भन्नुहुन्छ भने सबै घटनाक्रम हेर्नुभयो भने आगामी 6-8 महिना चल्छ कि चल्दैन भन्ने छ। किन भन्नुहुन्छ भने यो देशमा त जब चाहिँ विदेशीहरूको डोमिनेसनमा, सुपर पावरहरूको इन्ट्रेस्टमा नेपालका राजनीतिक दलहरू चल्छन् र यहाँका राजनीतिक चाहिँ तपाईँको संरचनाहरू बन्छन्, सरकार गठन र भत्किने कामहरू त्यसले निर्धारण गर्छ भनेपछि बुझ्नु भएन। अनि चाहिँ तपाईँ कोही सरकारको थायित्वको कुरा छैन। विगतमा 6-6 महिनामा 9-9 महिनामा सरकार बदलिनुका पछाडिको कारण त्यो छैन। त्यस कारणले हामीले के भन्यो भन्दा नेपाली जनताको स्वनिर्णय नै नेपालमा राजनीतिक स्थायित्वको एउटा महत्त्वपूर्ण आधार। त्यसमा अस्थिरता सरकारले, राज्यले निम्त्याएको छ, सरकारले निम्त्याएको छ, समस्या सरकारले निम्त्याएको छ। यसको समाधानको निम्ति क्रान्ति, यसको समाधानको निम्ति जनताको आफ्नै व्यवस्था, वैज्ञानिक समाजवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै समयपछि तपाईँसँग बहस गर्न जुट्यौँ हामी। नेपालमा धेरै उतार चढावका बीचबाट पनि हामी आइराखेका छौँ, नेपालको राजनीतिक आन्दोलन आइरहेछ। यो बेलामा देशका धेरै जल्ला बल्ला विषय जो नेपाली जनताको कन्सर्न छ, हिजो मात्रै हामीले चाहिँ तपाईँको बृहत जनसभामा चाहिँ तपाईँ एनाउन्स गरेका विषयको बारेमा जो आम नेपाली जनतालाई प्रश्न पार्ने अवसर दिनुभयो, यसको निम्ति तपाईँलाई र हाम्रो मिडियालाई विशेष धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता प्रकाण्डसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।